राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म सन्तोष पोखरेल। सुरुमा हेडलाइन्स न्युज। हिन्दू र मुस्लिम समुदायबीच तनाव बढेपछि नेपालगञ्जमा अनिश्चितकालीन कर्फ्यू जारी। सामाजिक सञ्जालबाट शान्ति सुरक्षा भङ्ग हुने खालका अभिव्यक्ति नदिन सरकारको अपिल। भ्रष्टाचारका जुनसुकै फाइल खोल्न सरकारलाई एमालेको चुनौती, प्रतिपक्षमाथि ब्ल्याकमेलिङ नगर्न आग्रह। आम चुनावको वर्ष दिन नपुग्दै मिसन 2084मा दलहरू। रासोपाका सभापति लामिछानेले दिए प्रचण्ड, ओली र देउवालाई कडा चेतावनी। चाडपर्व नजिकिँदै गर्दा बजारमा दैनिक उपभोग्य वस्तुको मूल्य चुलिँदै उपभोक्ता मारमा, महँगी नियन्त्रण गर्न सांसदहरूद्वारा सरकारको ध्यानाकर्षण। नेपाल शक्ति राष्ट्रहरू बीचको शिकार बन्ने खतरा रहेको राप्रपाका अध्यक्ष लिङदेनको दावी। विभिन्न देशहरूसँग लिने ऋण सहयोगमा समेत सरकारले कमिसन लिने गरेको आरोप। भौतिक विज्ञानतर्फको नोबेल पुरस्कारको घोषणा। यस वर्षको पुरस्कार 3 जना वैज्ञानिकलाई प्रदान गरिने। र एसियाली खेलकुद अन्तर्गत पुरुष क्रिकेटमा भारतसँग 23 रनले पराजित भएसँगै नेपालको यात्रा समाप्त। अब न्युज विस्तारमा। सुरु गरौँ नेपालगञ्जमा कर्फ्यू आदेश जारी भएको प्रसङ्गबाट। बाँकेको नेपालगञ्जमा दुई धार्मिक समुदायबीच सद्भाव बिग्रिने अवस्था देखिएको भन्दै स्थानीय प्रशासनले कर्फ्यू आदेश जारी गरेको छ। प्रमुख जिल्ला अधिकारी विपिन आचार्यले मंगलबारदेखि लागू हुने गरी अनिश्चितकालसम्मका लागि कर्फ्यू आदेश जारी गर्नुभएको हो। सामाजिक सञ्जालमा मुस्लिम समुदायलाई लक्षित गरी लेखिएको स्ट्याटसको विषयलाई लिएर उत्पन्न हुन सक्ने परिस्थितिलाई मध्यनजर गर्दै कर्फ्यू आदेश जारी गरिएको प्रशासनले जनाएको छ। कर्फ्यू नेपालगञ्ज नगर क्षेत्रको पूर्वमा राप्ती नदी पुल, पश्चिममा खजुरा रोडको इन्द्रपुर जाने बाटो, उत्तरमा राजा चोक र दक्षिणमा जमुनाहा नाका सीमा क्षेत्रभित्र कर्फ्यू आदेश जारी गरिएको हो। अनिश्चितकालसम्म लगाइएको कर्फ्यू आदेशका समयमा कसैलाई पनि भेला, सभा समारोह, जुलुस तथा र्याली, होल हुज्जत र हिँडडुल नगर्न आदेश दिइएको छ। त्यसअघि मंगलबार सामाजिक तथा धार्मिक सद्भावलाई थप बलियो बनाउन अपिल गर्दै सद्भाव र्याली निकालिएको थियो। नेपालगञ्जको बीपी चोकबाट निस्किएको र्यालीले नगरका विभिन्न भागको परिक्रमा गरेको थियो। त्यस क्रममा जिल्लाका राजनीतिक दल, नागरिक समाजका अगुवा समेतले सामाजिक तथा धार्मिक सद्भावलाई थप बलियो बनाउन आम नगरवासी र जिल्लावासीमा अपिल गरेका थिए।
हाम्रो यो नेपालगञ्ज धार्मिक तथा सामाजिक सद्भावको एउटा गुलाब फूल खिलाएको छ सरले। मात्रै नेपालमा होइन, विदेशमा पनि यसको चर्चा परिचर्चा भइरहेछ, सराहना भइरहेछ। त्यसैले यो धार्मिक सामाजिक सद्भावलाई हामीहरू बचाएर राखौँ, यसलाई अरू बलियो बनाऊँ। हामी तमाम धर्मगुरु तपाईँहरूको साथमा छौँ, समाजको साथमा छौँ, पुलिस प्रशासन यहाँ तपाईँको साथमा छ, हामीहरूको साथमा छ। त्यसैले हामीहरू कसैको कुनबाट कुनै कोनाबाट यस्तो किसिमका कुनै सानातिना काम पनि नहोस् जो जसले धार्मिक र सामाजिक सद्भावलाई खलबलाउँछ, कुनै किसिमको बाधा पुर्याउँछ। त्यसैले म सबैलाई अपिल गर्दैछु, बन्द गर्यो भने राष्ट्रको लागि नोक्सान हुन्छ, व्यापारीको नोक्सान हुन्छ, समाजको हामीहरूको नोक्सान हुन्छ। त्यसैले भूमिका परिवारलाई म धन्यवाद दिन चाहन्छु।
यसैबीच बाँके प्रशासनले कुनै पनि व्यक्ति, सङ्घ संस्था वा सम्प्रदायले कसैको धार्मिक अवस्थामा आँच पुर्याउने गतिविधि नगर्न अपिल गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद धवल शमशेर जबराले बाँकेको नेपालगञ्जमा हिंसा भड्किन नदिन तथा घटना तत्काल नियन्त्रण गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर उहाँले जुनसुकै हिंसा भए पनि तत्काल नियन्त्रण गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको हो। सांसद जबराले नेपालगञ्जमा सद्भाव कायम राख्न अपिल पनि गर्नुभयो।
उहाँले सद्भावको सहर नेपालगञ्जमा अशान्ति नफैल्याउन नेपालगञ्जवासीलाई आग्रह गर्नुका साथै हिंसा फैल्याउन खोज्नेमाथि कारवाही गर्न पनि सरकारसँग माग गर्नुभयो।
बाँकेको नेपालगञ्ज सहरमा दुईटा समुदायको बीचमा झडप भएर अहिले कर्फ्यू लागेको छ। मेरो सरकारलाई सभामुख महोदय मार्फत विनम्र अनुरोध छ, यो हिंसाको घटनाहरू चाहे मध्य प्रदेशका होस् चाहे अरू विभिन्न भागमा होस्, तुरुन्तै कन्ट्रोलमा ल्याउनु पर्यो।
सिंहदरबारमा मंगलबार बसेको मन्त्री परिषद बैठकले सामाजिक सञ्जालमा आधारित कुरा, जातीय भेदभाव दुरुत्साहन, शान्ति सुरक्षा भङ्ग हुने खालको सामग्री प्रकाशन नगर्न आग्रह गरेको हो। बैठकले सामाजिक सञ्जाल प्रयोग गर्दा आधारहीन कुरा राख्ने, व्यक्तिको प्रतिष्ठा, आत्मसम्मान, गोपनीयता तथा चरित्रमा आघात पुर्याउने कार्य नगर्न नगराउन अपिल गरेको छ।
सामाजिक सञ्जाल प्रयोग गर्दा आधारहीन कुरा राख्ने, व्यक्तिको प्रतिष्ठा, आत्मसम्मान, गोपनीयता तथा चरित्रमा आघात पुर्याउने, जातीय भेदभाव वा छुवाछुतलाई दुरुत्साहन गर्ने, श्रमप्रति अवहेलना गर्ने, अपराध गर्न दुरुत्साहन गर्ने, शान्ति सुरक्षा भङ्ग हुने कार्यलाई बढावा दिने वा प्रचलित कानुन बमोजिम प्रकाशन वा प्रसारण गर्न रोक लगाएको कुरा प्रसारण वा सम्प्रेषण गर्ने वा सार्वजनिक सदाचार नैतिकताको प्रतिकूल हुने सामग्री प्रकाशन वा प्रसारण जस्ता कार्य नगर्न नगराउन समेत नेपाल सरकार हार्दिक अपिल गर्दछ।
पछिल्लो समय मधेससहित देशका विभिन्न भागमा फैलिरहेको साम्प्रदायिक घटना नियन्त्रण गर्न मंगलबारको प्रतिनिधि सभाको बैठकमा सांसदहरूले पनि सरकारको ध्यानाकर्षण गराएका थिए। बझाङमा गएको भूकम्पका कारण 13 जना घाइते भएका छन्। जिल्लाका विभिन्न स्थानीय तहमा गरी 13 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय बझाङले जनाएको छ। घाइतेको अवस्था सामान्य रहेको र स्थानीय स्वास्थ्य संस्थाहरूमा उपचार भइरहेको बताइएको छ। भूकम्पका कारण जिल्लाका 20 भन्दा बढी संरचना भत्किएका छन्। बझाङलाई केन्द्रबिन्दु बनाएर मंगलबार पटक पटक भूकम्प गएको थियो। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार सबैभन्दा ठूलो धक्का दिउँसो 3:06 6.3 रेक्टर स्केलको गएको थियो। यसैबीच बझाङमा भूकम्पका कारण जनजीवन प्रभावित बनेको छ। सुरक्षित ठाउँमा रहन जिल्ला प्रशासन कार्यालय बझाङले अनुरोध गरेको छ। कुन ठाउँमा कति क्षति भयो भन्ने बारे प्रहरीले तथ्याङ्क सङ्कलन गरिरहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भ्रष्टाचारका जुनसुकै फाइल खोल्न सरकारलाई चुनौती नै दिनुभएको छ। मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै अध्यक्ष ओलीले सरकारले यो फाइल र त्यो फाइल खोल्छु भनेर कुरा मात्रै गरेको भन्दै जुनसुकै फाइल खोल्न चुनौती दिनुभएको हो। उहाँले ललिता निवास जग्गा प्रकरणको फाइल खोले पनि बन्द गर्न सरकारलाई निकै गाह्रो परेको बताउनुभयो। सत्ता गठबन्धनका मान्छे परेपछि उनीहरूलाई जोगाउनका लागि सरकारले पसिना छुटाउनु परेको उहाँले बताउनुभयो।
सरकार तपाईहरुको छ, आफ्नो सरकार छ, पाखुरा देखाएर बलजफ्ती गैर कानुनी ढंगले कब्जा गरेर बसेको छ कि छैन? गठबन्धनले आफ्नो पक्षका मान्छेहरूलाई कसरी प्रोटेक्सन गरेको छ? एउटा ठेकदारले कब्जा गरेर बसेको छ भनेर सुन्छु, हो कि होइन? म सम्माननीय प्रधानमन्त्रीज्यूसँग यसको जवाब चाहन्छु। सरकारी सम्पत्ति कब्जा गरेर बस्न पाइन्छ कि पाइँदैन? बाहुबलमा देश चल्ने कि कानुनमा चल्ने देश? केमा चल्नुपर्छ देश?
त्यस्तै अध्यक्ष ओलीले राष्ट्रिय एकता, सद्भाव र सहिष्णुताका विषयमा सबै राजनीतिक दलहरूलाई एकताबद्ध हुन पनि आग्रह गर्नुभयो। यसैबीच ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले सरकारले फागुन 1 गतेलाई सार्वजनिक बिदा दिने निर्णय संवैधानिक व्यवस्था अनुसार नै गरेको बताउनु भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले माओवादीको सशस्त्र युद्ध सुरु गरेको सो दिनलाई सरकारले सार्वजनिक बिदा दिएर संविधानको उल्लङ्घन गरेको बताएपछि उहाँले सो जवाफ दिनुभएको हो।
मंगलबार प्रतिनिधि सभा बैठकमा बोल्दै मन्त्री बस्नेतले संविधानको प्रस्तावनामा नै शहीद, बेपत्ता र पीडित नागरिकलाई सम्मान गर्ने कुरा उल्लेख गरिएकाले फागुन 1 गते सार्वजनिक बिदा दिने निर्णयलाई संविधान विपरीत भन्नु तर्कसम्मत नभएको जिकिर समेत गर्नुभयो। उहाँले संविधानको भावना र अक्षरहरूलाई सम्मान नगर्ने हो भने मुलुक दुर्घटनामा फस्न सक्ने चेतावनी पनि दिनुभयो।
संविधान निर्माण भइसकेको समय केही वर्ष बितिसकेको छ, तथापि अहिले पनि हाम्रा कैयन कानुनी व्यवस्थाहरू पूर्ववत संविधान अनुरूप बनेका कानुनहरू अहिले पनि सक्रिय रहेको अवस्था छ र ती सबै कानुनहरूलाई संविधान अनुकूल बनाउँदै लैजानुपर्ने आवश्यकता छ। अलिअलि यहाँ संवैधानिक दुर्घटनाका कुराहरू पनि उठिराखेका छन्। संवैधानिक दुर्घटनाको प्रसङ्गबारे पनि अलिअलि चर्चा भइराखेको छ। संविधानको भावना र अक्षरहरूलाई हामीले सम्मान गर्न सकेनौँ भने त्यति बेला संवैधानिक दुर्घटनाको जोखिम बढ्ने हुन सक्छ।
मन्त्री बस्नेतले सरकारले संविधान अनुकूल हुने गरी कानुन निर्माणको कामलाई तीव्रता दिएको पनि दावी गर्नुभयो। यसैबीच राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले पूर्व प्रधानमन्त्रीहरूलाई संसदमा बोल्न दिने समयबारे पुनर्विचार गर्नुपर्ने बताउनु भएको छ। संसदमा प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले करिब 2 घण्टा सम्बोधन गरेको प्रति लक्षित गर्दै उहाँले पूर्व प्रधानमन्त्री र पूर्व सभामुखहरूलाई जति मन लाग्यो त्यति समय बोल्न पाउने व्यवस्था गर्न नहुने बताउनुभयो। मंगलबार प्रतिनिधि सभा बैठकमा बोल्दै अध्यक्ष केसीले ओलीले 2 घण्टा संसदमा सम्बोधन गर्दा नै के नै नयाँ कुरा आयो र भनी प्रश्न समेत गर्नुभयो। उहाँले अपराधीहरूलाई पनि आम माफी दिने काम गरेको भन्दै राष्ट्रपति रामचन्द्र पौडेलप्रति पनि कटाक्ष गर्नुभयो।
पूर्व प्रधानमन्त्रीहरूलाई, सभामुखहरूलाई जति मन लाग्छ उति बोल्न दिन मिल्छ। अरू सबै यहाँ त्यही सुन्न मात्रै आयो हो। 2 घन्टा बोल्दाखेरि नयाँ कुरा के नै आयो उहाँको? त्यस कारण यसमा चाहिँ विचार गर्नुपर्छ, मेरो एउटा कुरा। दोस्रो कुरा, राष्ट्रपतिबाट गणतन्त्र दिवसको अवसरमा, संविधान दिवसको अवसरमा फौजदारी मुद्दा लागेका अपराधीहरूलाई जुन मिना दिने काम भयो, यो अत्यन्त तपाईँ चाहिँ गलत काम छ।
अध्यक्ष केसीले जघन्य अपराधमा संलग्नहरूलाई पनि सरकारको सिफारिसमा कैद मिनाहा गर्ने कुरा लोकतन्त्रका लागि लाजमर्दो विषय भएको टिप्पणी गर्नुभयो। न्युज नेपालमा अब पालो भएको छ ब्रेकको। ब्रेकअघि हेडलाइन्स न्युज। हिन्दू र मुस्लिम समुदायबीच तनाव बढेपछि नेपालगञ्जमा अनिश्चितकालीन कर्फ्यू जारी। सामाजिक सञ्जालबाट शान्ति सुरक्षा भङ्ग हुने खालका अभिव्यक्ति नदिन सरकारको अपिल। भ्रष्टाचारका जुनसुकै फाइल खोल्न सरकारलाई एमालेको चुनौती, प्रतिपक्षीमाथि ब्ल्याकमेलिङ नगर्न आग्रह। आम चुनावको वर्ष दिन नपुग्दै मिसन 2084मा दलहरू। रासोपाका सभापति लामिछानेले दिए प्रचण्ड, ओली र देउवालाई कडा चेतावनी। चाडपर्व नजिकिँदै गर्दा बजारमा दैनिक उपभोग्य वस्तुको मूल्य चुलिँदै उपभोक्ता मारमा महँगी नियन्त्रण गर्न सांसदहरूद्वारा सरकारको ध्यानाकर्षण। नेपाल शक्ति राष्ट्रहरू बीचको शिकार बन्ने खतरा रहेको राप्रपाका अध्यक्ष लिङ्देनको दावी। विभिन्न देशहरूसँग लिने ऋण सहयोगमा समेत सरकारले कमिसन लिने गरेको आरोप। भौतिक विज्ञानतर्फको नोबेल पुरस्कारको घोषणा। यस वर्षको पुरस्कार 3 जना वैज्ञानिकलाई प्रदान गरिने। र एसियाली खेलकुद अन्तर्गत पुरुष क्रिकेटमा भारतसँग 23 रनले पराजित भएसँगै नेपालको यात्रा समाप्त। ब्रेकपछि पुनः स्वागत छ न्युज नेपालमा। अब बाँकी न्युज।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले नेपाल कुनै पनि बेला शक्ति राष्ट्रहरू बीचको प्रतिस्पर्धाको शिकार बन्न सक्ने खतरा रहेको बताउनु भएको छ। राप्रपाले मंगलबार काठमाडौँमा आयोजना गरेको नेपालको परराष्ट्र नीति विगत, वर्तमान र भविष्य विषय विचार गोष्ठीमा बोल्दै अध्यक्ष लिङ्गदेनले यस्तो बताउनु भएको हो। उहाँले वर्तमान सरकारको परराष्ट्र नीतिको कमजोरीका कारण नेपाल शक्ति राष्ट्रहरूको प्रतिस्पर्धा स्थानमा परिणत भइरहेको बताउनुभयो। उहाँले अहिले नेपालको परराष्ट्र नीति नरहेको टिप्पणी गर्नुभयो। अध्यक्ष लिङ्गदेनले नेपालले देश देशहरूसँग गरिरहेको सम्बन्ध आफ्नो सत्ता टिकाउनेमा केन्द्रित रहेको आरोप लगाउनुभयो। उहाँले सरकारले छिमेकी देशहरूसँग लिने ऋण सहयोगमा समेत कमिसन व्यक्ति र पार्टीको लाभसँग गाँसेर लिने गरेको उल्लेख गर्नुभयो।
हामी सामान्य अवस्थामा छैनौँ। अहिले सत्तारूढ पार्टी र यो देशको खास गरी मुख्य पार्टीहरूको विदेश सम्बन्ध भनेकै सत्ता केन्द्रित सम्बन्ध भएको र सत्ताका लागि जे पनि सम्झौता गर्ने र विदेशीहरूको साथ समर्थन भएन भने चुनाव जित्न सकिँदैन, चुनाव जितियो भने पनि सरकारमा पुग्न सकिँदैन, सरकारमा पुगिहालियो भने पनि टिक्न सकिँदैन भन्ने जुन मान्यता छ र त्यो अनुसारको क्रियाकलापहरू भइराखेको छ।
उहाँले नेपालले शक्ति राष्ट्रहरू र अन्य सबै विश्व समुदायसँग मुलुकको सम्बन्धको बारेमा ठोस अवधारणा बनाउन जरुरी रहेको पनि बताउनुभयो। अध्यक्ष लिङ्गदेनले कुनै शक्ति राष्ट्रको नजिक र टाढा भन्दा पनि समनिकटताको सम्बन्ध बनाउने, लाभ लिने र देशको ठोस परराष्ट्र नीति सबैले बुझ्ने र देखिने हुन आवश्यक रहेको बताउनुभयो। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले मुलुकको कार्यकारी भूमिका कुनै विदेशीबाट सञ्चालन भइरहेको हो र भनी प्रधानमन्त्री पुष्पकमल दाहाललाई प्रश्न गर्नुभएको छ। पछिल्लो पटक गरिएको पेट्रोलियम पदार्थको मूल्यवृद्धिबारे आफूलाई थाहा नभएको प्रधानमन्त्री दाहालको अभिव्यक्ति उल्लेख गर्दै उहाँले प्रधानमन्त्री दाहाल मुलुकको कार्यकारी भूमिका नभएको सरह देखिएको जिकिर समेत गर्नुभयो। मंगलबार प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद सुवालले प्रधानमन्त्री दाहालको संयुक्त राष्ट्रसङ्घको महासभामा गर्नुभएको सम्बोधनप्रति पनि असन्तुष्टि जनाउनुभयो।
प्रधानमन्त्रीजीले संयुक्त राष्ट्रसङ्घको महासभामा सहभागिताबारे संक्षिप्त जानकारी गराउनुभयो। तर प्रधानमन्त्रीजीको सम्बोधनमा एक देशको समाजको नीति अर्कोमा लागू नहुने, प्राथमिकतामा र परम्परा, इतिहास, संस्कृति फरक हुने, बरु एक अर्कोबाट सिक्ने, अनुभव बाँड्ने र बुझ्ने, विश्वका जनतामा विभाजन होइन एकता ल्याउने बारे उल्लेख भएन।
सांसद सुवालले राष्ट्रसङ्घको महासभामा गरिब राष्ट्रको पक्षमा पनि प्रधानमन्त्री दाहालको सम्बोधन नआएको दावी गर्नुभयो। आगामी 2084 सालको निर्वाचन आफ्नो पक्षमा पार्ने भन्दै यतिबेला सबै दल विभिन्न नाम दिएर गाउँ छिरेका छन्। कसैले मिसन 2084, कसैले जागरण अभियान नाम दिएर राजनीतिक दलका नेता कार्यकर्ता जनताको घर दैलोमा पुग्न थालेका छन्। जनताको घर दैलोमा पुगेर पुराना दलभन्दा नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टी बढी उत्साहित देखिएको छ। उसले पछिल्लो समय पुराना दलमाथि दबाब बढाउन थालेको छ। आखिर किन? हेरौँ यो रिपोर्ट।
गत मङ्सिरमा भएको संसदीय निर्वाचनमा विगतको भन्दा कम परिणाम आएको र नयाँ दल उदाएपछि पुराना भनिएका नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र लगायतका दलले विभिन्न नाम दिएर अहिले देश दौडा गरिरहेका छन्। नेकपा एमालेको मिसन 84 अभियान चलाएको छ। यस अभियान अन्तर्गत एमाले नेताहरूलाई गाउँ गाउँमा खटाएर जनतासँग अन्तर्क्रिया गर्दै आएको छ। त्यस्तै नेपाली कांग्रेसले साउन 20 गतेदेखि 30 गतेसम्म आन्तरिक विशेष अभियान सञ्चालन गर्यो। यस अभियानमा कांग्रेसले राष्ट्रव्यापी रूपमा प्रतिनिधि सभा र प्रदेशसभा सदस्य बाहेकका केन्द्रीय पदाधिकारी एवं सदस्यहरूलाई 77 जिल्लामा केन्द्रीय प्रतिनिधिको रूपमा खटाएको थियो। त्यस्तै माओवादी केन्द्रले जनतासँग माओवादी विशेष रूपान्तरण अभियान भन्दै 3 महिने अभियान सञ्चालन गरिरहेको छ। नेकपा एकीकृत समाजवादीले पनि जनताको कुरा प्रत्यक्ष सुन्न र राज्यको निकायसम्म पुर्याएर समस्या समाधान गर्ने उद्देश्यले एकीकृत समाजवादी जागरण अभियान सुरु गरेको छ। पूर्वी नाका काकरभिट्टाबाट आइतबारदेखि सुरु गरिएको मेची महाकाली यात्रा युवालाई उत्पादनसँग जोडेर स्वरोजगार बनाउने, भ्रष्टाचार नियन्त्रण गर्ने र मुलुकमा सुशासन कायम गर्ने मुख्य ध्येयले सुरु गरेको एकीकृत समाजवादीले जनाएको छ। नाम जे दिए पनि यी सबै दलहरूको योजना 84को चुनावमा पहिलो बन्ने रहेको छ। पुराना दलले यसरी अभियान चलाइरहेका बेला नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टीले पनि जिल्ला जिल्लामा पुगेर सभा सम्मेलन गर्दै आएको छ। रासोपाले माओवादीको उद्गमस्थल रोल्पाको थवाङ, गोर्खा, चितवन, कपिलवस्तु, कालीकोट, बैतडी, सिन्धुली लगायतका जिल्ला र त्यसमा पनि जिल्लाका ग्रामीण क्षेत्रमा गएर कार्यक्रम गरी जनतासँग अन्तर्क्रिया गरेको छ। यतिसम्म भयो कि रोल्पामा रवि लामिछानेलाई जान रोक्न माओवादीले प्रयास समेत गरेको थियो, तर उसको प्रयास सफल भएन र लामिछाने रोल्पा पुग्नु भयो र केही दिन त्यतै बस्नुभयो। नक्कली शरणार्थी काण्ड, सुनकाण्ड लगायतका भ्रष्टाचारका काण्ड आएपछि पुराना दलका नेताहरूको बैठकलाई लिएर रवि लामिछाने आजित हुनुभएको थियो। उहाँले भ्रष्टाचार काण्ड आएपछि मिल्ने अरू बेला गाली गलौजमा उत्रिने गरेको भन्दै पुराना दललाई व्यवहारप्रति कटाक्ष गर्दै आउनु भएको थियो। तर जब उहाँ रोल्पासम्म पुगेर जनतासँग अन्तर्क्रिया गरी फर्कनु भयो, त्यसपछि भने रासोपा उत्साहित भएको छ र ठूला दलमाथि दबाव बढाउन थालेको छ। जनतासँगको अन्तर्क्रियामा पुराना दलबाट आजित भएको गुनासो सुनेपछि रासोपाले पुराना दलप्रति दबाव बढाउन थालेको हो। रोल्पाबाट फर्केपछि रासोपा सभापति लामिछानेले सामाजिक सञ्जाल मार्फत पुराना दललाई कि तिमीहरूको सटर बन्द हुनु पर्यो कि हाम्रो भन्दै चुनौती नै दिनुभएको छ। उहाँले भन्नुभएको छ, 4-4 वर्ष बाँकी छ, गर्नुस् काम र देखाइदिनुस् आफ्नो अपार क्षमता। जनताले तपाईहरूलाई यसरी भोट दिउन् कि हाम्रो जमानत जफत होस्। चारवटा सही निर्णयले मात्रै पनि मुलुकमा धेरै सुधार हुन सक्छ। तपाईहरूसँग 4-4 वर्ष छ, गर्नुहोस् निर्णय र देखाइदिनुहोस् हामी सबैलाई। राजनीतिको एउटा सटर त बन्द हुनै पर्छ हजुर, कि तपाईँको कि हाम्रो। 4 वर्ष अघि नै एडभान्समा घन्टी बजाएर सचेत गराएको छु, सोच्नुहोला। त्यस्तै इन्धनको मूल्यवृद्धिको विरोधमा रासोपाले प्रधानमन्त्रीले आह्वान गरेको सर्वदलीय बैठक पनि बहिष्कार गर्यो। त्यसैगरी आम माफीको विषयमा पनि सरकारको निर्णयको रासोपाले विरोध गर्दै आएको छ। सोमबार रासोपाले राष्ट्रपतिलाई भेटेरै ध्यानाकर्षण पत्र बुझाएको छ। पत्रमा सजाय माफी सम्बन्धी कानून निर्माण गर्दा विधेयकले राखेको मनासायलाई मनन गरी संवैधानिक तथा कानूनी व्यवस्थाको पालना गर्न गराउन सरकारको ध्यानाकर्षण गराउन राष्ट्रपतिलाई आग्रह गरिएको छ। उपप्रधान तथा गृहमन्त्री सहित रवि लामिछाने सरकारमा जाँदा रासोपामाथि एमालेको भाइ भन्ने आरोप लागेको थियो। तर बीचमा सांसद पद गएपछि र उपनिर्वाचनबाट फेरि जितेर आएपछि भने रासोपा फरक ढंगबाट प्रस्तुत हुन थालेको छ। पहिलो पटक निर्वाचन लडेको दलले सुरुमै 20 सिट र वैशाखमा भएको उपनिर्वाचनमा थप 1 गरी 21 सिट जितेको छ। उसले अब पुराना दलका कमजोरी समातेर 84 सालको निर्वाचनलाई ताकेको छ। रवि लामिछानेबाट 84को निर्वाचनमा एउटाको सटर बन्द हुनै पर्छ भनेर चुनौती त्यसै आएको होइन, किनभने गाउँ गाउँमा पुगेर जनमत बुझेपछि उहाँको यस्तो भनाइ आएको हो। त्यसो भए 84मा कसको सटर बन्द होला त? पुराना दलको कि रविको त?
यसैबीच भूमि व्यवस्था तथा सहकारी मन्त्री रञ्जिता श्रेष्ठले सरकारले संविधान दिवसको अवसरमा कैदीलाई आम माफी नदिएको बताउनु भएको छ। मंगलबार संसद भवन बाहिर सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले सरकारले आम माफी नभई कैद कट्टा मात्रै गरेको बताउनु भएको हो। उहाँले अपराधी राजनीतिक तवरबाट छुट्नुपर्छ आफूहरूले नभनेको भन्दै यसपटक कसैलाई आम माफी नदिएको र कैद कट्टा गरेर छुटाइएको बताउनुभयो। उहाँले कैद कट्टा गरेर छुटाउनु र आम माफी दिनु फरक भएको समेत जिकिर गर्नुभयो।
आम माफी एउटा छुट्टै कुरा हो, छुट्टै विषय हो होइन। र यो जुन हामीले सुन्दै पनि आएका छौँ, अदालतबाट दोषी ठहराइएकालाई पनि आम माफी दिने भन्ने उ गरेको छ। र मलाई जहाँसम्म लाग्छ अहिलेको उसमा चाहिँ आम माफी नै दिएको छैन, किनकि यो त कैद कट्टा गरिएको हो, कैद कट्टा गरेर चाहिँ छुटाइएको हो। र हामीले क्याबिनेट बैठक बस्दाखेरि पनि आम माफीको कुनै पनि उ आएको छैन, कैद कट्टाबाट छुट्नु।
त्यस्तै नेपाली काङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसीले हत्या, बलात्कार, लागौषध लगायतमा आम माफी दिने कुरा गलत भएको बताउनुभयो। उहाँले पहिला यी कुरामा नदिने गरिए पनि अहिले विकृति आएको दावी गर्नुभयो। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले विद्यार्थीहरू विदेश पलायन भइरहेको बारे गहिरो अध्ययन आवश्यक रहेको बताउनु भएको छ। मंगलबार शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा नेपाल विश्वविद्यालय विधेयकमाथि भएको छलफलमा शिक्षा मन्त्री राईले विद्यार्थीहरू विदेश पलायन भइरहेको भन्दै यसको गहिरो अध्ययन गर्नुपर्ने बताउनु भएको हो। उहाँले नेपाल विश्वविद्यालयले नयाँ ढङ्गले पाठ्यक्रम तय तर्जुमा गर्नुपर्ने र यसले विदेश जाने विद्यार्थीलाई रोक्ने सम्भावना रहेको पनि बताउनुभयो।
अहिले भएका विश्वविद्यालयहरूभन्दा बाहेक थप विश्वविद्यालयहरू पनि हामी थप्दै लगिराखेका छौँ, पाइपलाइनमा अरू पनि छन्, यो निकै अगाडि आइसकेको छ। यस्तो विश्वविद्यालयहरूले अलि नयाँ ढङ्गले पाठ्यक्रम तय तर्जुमा गर्दाखेरि र नयाँ टिमले नयाँ उत्साहका साथमा काम गर्दाखेरि विदेशतर्फ पलायन हुने विद्यार्थीहरूलाई रोक्न सकिने, केही अंश भए पनि रोक्न सकिने एउटा सम्भावना रहन्छ भन्ने पनि देखिएको छ।
शिक्षा मन्त्री राईले नेपाल विश्वविद्यालय सञ्चालन हुने समेत दावी गर्नुभयो। न्युज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको। सांसदहरूले चाडपर्वको मुखमा महँगी अचाक्ली बढेको भन्दै नियन्त्रण गर्न र बजार अनुगमन गर्न सरकारसँग माग गरेका छन्। मंगलबार प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै सांसदहरूले चाडपर्वको मुखमा महँगी र कालोबजारी बढेको भन्दै सरकारको ध्यान आकर्षण गराएका हुन्। बैठकमा बोल्दै प्रतिनिधि सभा सदस्य अञ्जनी श्रेष्ठले महँगी नियन्त्रण गर्नु सरकारको ध्यान आकर्षण गराउनुभयो।
महँगी, भ्रष्टाचार र बिचौलियाहरूको चलखेलले दैनिकी चुलो चौका चल्न मुस्किल भइसक्यो। यो सरकार कहाँ छ? दसैँ तिहार नजिकिँदै छ। महँगीलाई कसरी न्यूनीकरण गर्नेतर्फ सरकारको ध्यान आकर्षण गर्न सभामुख मार्फत अनुरोध गर्न चाहन्छु।
त्यस्तै प्रतिनिधि सभा सदस्य अर्जुन नरसिंह केसीले महँगीको नियन्त्रण गर्दै राहतको कार्यक्रम ल्याउन सरकारसँग माग गर्नुभयो। उहाँले जनता कालो बजारीबाट रन्थनिनु परेको भन्दै आक्रोश व्यक्त गर्नुभयो।
घोर आर्थिक मन्दी, बेरोजगारीबाट निराश नेपाली जनता छन्। झन् त्यसमाथि पनि कालोबजारीको जगजगेली रन्थनीको अवस्था छ। पश्चिम नेपालमा खाद्यान्नको अभाव सुनिएको छ, महँगी आकाशिएको छ। यो किसिमको स्थिति चाडबाडको अवस्था जुन छ त्यतातिर सरकार के हेरेर बसेको छ? गम्भीरतापूर्वक राहत कार्यक्रम ल्याओस्।
बैठकमा प्रतिनिधि सभा सदस्य उदय शमशेर जबराले पनि यथाशीघ्र बजार अनुगमन गर्न सरकारसँग माग गर्नुभयो।
अहिले काठमाडौँको बजार र अरू सहरको बजारहरूमा कालोबजारी र होर्डिङहरू पनि चलेको छ र दसैँलाई ध्यान आकर्षण गर्दै नेपाल सरकारले बजार अनुगमन र ब्ल्याक मार्केटिङलाई कन्ट्रोल गर्न सभामुख मार्फत नेपाल सरकारलाई म आग्रह गर्न चाहन्छु।
पछिल्लो समय दैनिक उपभोग्य गर्ने वस्तुको मूल्य आकाशिँदै गएपछि ज्याला मजदुरी गरेर दैनिकी चलाउनेहरूको अवस्था अझ कमजोर बन्दै गएको छ। यसैबीच सरकारले चाडपर्वको अवसरमा उच्च माग हुने खाद्य तथा गैर खाद्य वस्तु कृत्रिम अभाव सिर्जना गरी अस्वाभाविक मूल्यवृद्धि गर्दै बिक्री वितरण गर्ने जस्ता अनुचित कार्यहरू नगर्न नगराउन सम्पूर्ण उद्योग व्यवसायीहरूको ध्यान आकर्षण गराएको छ। मंगलबार सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले सो निर्णय गरेको हो। बैठकले बजारमा कृत्रिम अभाव सिर्जना गर्ने र नाफाखोरी गर्ने व्यक्तिलाई कानुन बमोजिम कडा कारवाहीका लागि कोही कसैसँग सूचना भए हेलो सरकार वाणिज्य विभागको पोर्टल वा टोल फ्री नम्बर 1137 मा सूचना दिन पनि आग्रह गरेको छ। त्यस्तै बैठकले उपभोग्य वस्तुको बिक्री वितरणसँगै सम्बन्धित सार्वजनिक निकायले तत्काल देशभर सुपथ मूल्यका पसल सञ्चालन गर्ने, बजार अनुगमनका लागि स्थापित सम्पूर्ण संयन्त्रलाई थप सक्रिय र क्रियाशील बनाई बजार अनुगमनलाई प्रभावकारी बनाउने निर्णय गरेको छ।
उपभोग्य वस्तुको बिक्री वितरणसँग सम्बन्धित सार्वजनिक निकायले तत्काल देशभरि सुपथ मूल्यका पसल सञ्चालन गर्ने, बजार अनुगमनका लागि स्थापित सम्पूर्ण संयन्त्रलाई थप सक्रिय र क्रियाशील बनाई बजार अनुगमन कार्यलाई प्रभावकारी बनाउने, अस्वाभाविक मूल्य वृद्धि र कालोबजारी नियन्त्रण गर्ने, कृत्रिम अभाव सिर्जना गर्ने, अस्वाभाविक नाफाखोरी गर्ने र अस्वाभाविक रूपमा मूल्य वृद्धि गरी कालो बजारीमा संलग्न हुने जो कोहीलाई प्रचलित कानुन बमोजिम कडा कारवाही गर्ने र सोको प्रतिवेदन सर्वसाधारण सबैको जानकारीका लागि सम्बन्धित निकायबाट दैनिक रूपमा सम्प्रेषित गर्न नेपाल सरकार निर्देशन गर्दछ।
बजारमा खाद्य सामग्रीको मूल्य बढ्दा उपभोक्ता निकै मारमा परेका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालले पुँजी बजार ध्वस्त हुँदा पनि अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले चासो नदिएको आरोप लगाउनु भएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै उहाँले लगानीकर्ताको अरबौं लगानी डुबिरहँदा पनि अर्थमन्त्री महतले पुँजी बजारबारे चासो नदिएको भन्दै आपत्ति जनाउनु भएको हो। सांसद ढकालले पुँजी बजारका लागि नियामक निकायको रूपमा रहेको धितोपत्र बोर्डले कुनै पनि काम गर्न नसकेको जिकिर समेत गर्नुभयो। त्यस्तै उहाँले मुलुकको अर्थतन्त्र सुधारका लागि आफूहरूले दिएको सुझावलाई अर्थ मन्त्रालयले सुनवाई नगरेको गुनासो समेत गर्नुभयो।
देशको आर्थिक अवस्थाको बारेमा यो सदनमा विभिन्न समयमा विभिन्न मान्यज्यूहरूले आवाजहरू उठाइराख्नु भएको छ। देश आर्थिक मन्दीमा जाँदैछ, आर्थिक मन्दीमा धसिँदैछ। आर्थिक मन्दीमा धसिँदाका कारणहरूका बारेमा उत्खनन कसैले गरेका छैनन्। किन आर्थिक मन्दीमा फस्दैछ भनेर सुझावहरू अर्थ मन्त्रालयमा बुझाउँदा ती सुझावहरू सुनवाई अर्थ मन्त्रालय गर्दैन, नियामकहरूले गर्ने गरेका छैनन्। ब्याङ्क वित्तीय संस्थामा नेपालमै पहिलोपटक, नेपालको इतिहासमा पहिलोपटक सायद सिडी रेसियो 81-82 को हाराहारीमा छ। लगानी योग्य रकम प्रशस्त छ। लगानी योग्य रकम प्रशस्त हुँदाहुँदै ऋण प्रवाह हुन सकेको छैन।
सांसद ढकालले अर्थमन्त्रीलाई आफूहरूले सुझाव दिए पनि कार्यान्वयन नगरेको भन्दै गुनासो गर्नुभयो। नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णुप्रसाद पौडेलले मुलुकको अर्थतन्त्रमा देखिएका समस्या र चुनौती सरकारको टालटुले जवाफले सुधार हुने अवस्था नआएको बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा बोल्दै पूर्व अर्थमन्त्री पौडेलले मुलुकको आर्थिक अवस्था चानचुने अवस्थामा नभएको भन्दै सरकारले टालटुले जवाफले अर्थतन्त्र सम्हालिन नसक्ने बताउनुभयो। उहाँले देशको अर्थतन्त्र मन्दीको अवस्थामा आए पनि अर्थ मन्त्रालयले मन्दीको अवस्थालाई स्वीकार गर्न नसकेको जिकिर गर्नुभयो।
प्रस्तुतिका बीचमा चाहिँ मैले कुनै तारतम्यता देख्दिनँ। अहिले चाहिँ सबभन्दा पहिला म के भन्न चाहन्छु भने हाम्रो देशको अर्थतन्त्र मन्दीको अवस्थामा आइपुगेको, केही समय अगाडि मन्दीको अवस्थामा पुगेको हो। अर्थ मन्त्रालयले मन्दीको अवस्थामा पुग्यो अर्थतन्त्र भन्ने कुरा स्वीकार गर्न चाहेन, सकेन, त्यसमा हेजिटेसन राख्यो। अर्थतन्त्र मन्दीमा पुगेको छ, मन्दीमा पुग्यो भनेर स्वीकार गर्न सक्दैन भनेपछि समाधान यसले खोज्छ कसरी?
पौडेलले मुलुकको राजस्व परिचालनको अवस्था अत्यन्तै चिन्ताजनक अवस्थामा रहेको पनि दावी गर्नुभयो। न्युज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको। यस वर्षको भौतिक विज्ञानतर्फको नोबेल पुरस्कार 3 जना वैज्ञानिकलाई प्रदान गरिने घोषणा गरिएको छ। नोबेल पुरस्कार समितिले वैज्ञानिकहरू पिरे एगस्टिनी, फेरेन्क क्राउज र एनी हुलियरलाई पदार्थमा इलेक्ट्रोनिक गतिशीलताको अध्ययन अन्तर्गत प्रकाशको एटोसेकेन्ड पल्स उत्पादन अनुसन्धानका लागि भौतिक विज्ञानतर्फको पुरस्कार दिने घोषणा गरिएको हो। न्युज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको, सहकर्मी राजेश शर्माको साथमा।
धन्यवाद सन्तोषजी। दर्शकबिन, अब लागौँ आजका खेलकुद गतिविधितर्फ। बिर्सन लायक बलिङ गरेपछि नेपालले जारी 19औं एसियाली खेलकुदमा पुरुष क्रिकेटको क्वार्टर फाइनलमा भारतसँग हार बेहोर्दै बाहिरिएको छ। पिङफेङ स्थित Zhejiang University of Technology cricket मैदानमा मंगलबार भारतसँग 23 रनको हार बेहोर्दै नेपाल बाहिरिएको हो। यशस्वी जयसवालको शतप्रेरित भारतले नेपाल सामु 203 रनको चुनौतीपूर्ण लक्ष्य प्रस्तुत गरेको थियो। जवाफी ब्याटिङमा उत्रिएको नेपालले निर्धारित 20 ओभर नै खेल्दै 9 विकेटको क्षतिमा 179 रन बनायो। नेपालका लागि दिपेन्द्र सिंह एरीले सर्वाधिक 32 रन जोड्दै अलराउन्डर प्रदर्शन गरे। उनले 15 बलमा 4 छक्का प्रहार गरे। विशाल लक्ष्य पछ्याएको नेपालले सुरुदेखि आक्रामक खेल्ने प्रयास गरे पनि सफल भने हुन सकेन। नेपालका ओपनर द्वय कुशल भुर्तेल र आसिफ शेखले राम्रो साझेदारी गर्न सकेनन्। यो सँगै नेपालको यात्रा पनि समाप्त भएको छ। भारतले भने अब बुधबार हुने बङ्गलादेश र मलेसिया बीचको विजेतासँग शुक्रबार सेमिफाइनल खेल्नेछ। चीनमा जारी 19औं एसियाली खेलकुद एसियाड अन्तर्गत ब्याडमिन्टनको महिला एकलमा नेपालकी रसिला महर्जन प्री क्वार्टरमा पुगेकी छिन्।
उनले मंगोलियाकी खेलाडीलाई सोझो सेटमा पराजित गर्दै अन्तिम 16मा आफ्नो स्थान बनाएकी हुन्। अनुमाया राई भने अगाडि बढ्न सकेनन्। उनलाई थाइल्यान्डकी खेलाडीले सोझो सेटमा हराएकी थिइन्। यसअघि पुरुष एकलमा नेपालका दुवै खेलाडी अन्तिम 62 अर्थात् पहिलो चरणबाटै बाहिरिएका थिए। महिला डबल्समा नेपालका दुवै जोडी अन्तिम 32बाटै बाहिरिएका छन्। निता लम्साल र नङसल तामाङको जोडी ताइपेईसँग तथा अनुमाया राई र रसिला महर्जनको जोडी इन्डोनेसियासँग सोझो सेटमा पराजित भइन्। तेस्रो नेपाल एमपिएम टेबल टेनिस प्रतियोगिता बुधबारदेखि सुरु हुने भएको छ। नेपाल एमपिएम प्रालीको आयोजनामा प्रतियोगिता बुधबारदेखि सुरु हुन लागेको हो। प्रतियोगितामा विभिन्न 9 स्पर्धामा प्रतिस्पर्धा हुने आयोजकले जनाएको छ। Cadet boys girls single, junior boys girls single, खुल्ला टिम इभेन्ट, पुरुष भेटरान 40 वर्ष, 50 वर्ष र 60 वर्षमाथि सिङ्गल तथा भेटरान महिला 40 वर्षमाथि सिङ्गल्समा प्रतिस्पर्धा हुनेछ। प्रतियोगितामा नेपाल, चीन, दक्षिण कोरिया, जापान र भारतबाट करिब 300 खेलाडीको सहभागिता रहनेछ। प्रतियोगिताका लागि एमपिएमका निर्देशक दानबहादुर महता र जियोम नेपालका निर्देशक ज्याकी महर्जनले सम्झौता पत्रमा हस्ताक्षर गरे। सम्झौता अनुसार जियोमले प्रत्येक स्पर्धाका स्वर्ण पदक विजेतालाई जम्मा 6 लाख रुपियाँ बराबरको टेबल टेनिस खेल सामग्री पुरस्कार स्वरूप प्रदान गर्नेछ। पाकिस्तान एसियन गेम्स अन्तर्गत क्रिकेटको सेमी फाइनलमा पुगेको छ। मंगलबार सम्पन्न दोस्रो क्वार्टर फाइनल खेलमा हङकङलाई 68 रनले पराजित गर्दै पाकिस्तान सेमी फाइनलमा पुगेको हो। पाकिस्तानले दिएको 161 रनको लक्ष्य पछ्याएको हङकङ 18.5 ओभरमा अल आउट हुँदै 92 रन मात्र बनाएपछि खेल पाकिस्तानले 68 रनले जितेको थियो। यसअघि पहिले ब्याटिङ गर्दै पाकिस्तान 20 ओभरमा अल आउट हुँदै 160 रन बनाएको थियो। अब पाकिस्तानले सेमी फाइनलमा श्रीलङ्का र अफगानिस्तान बीचको विजेतासँग खेल्नेछ। हस् त, खेलकुद गतिविधि अहिलेलाई यति नै। अब लागौँ स्टुडियो एकतर्फ।
धन्यवाद राजेशजी। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। हिन्दू र मुस्लिम समुदायबीच तनाव बढेपछि नेपालगञ्जमा अनिश्चितकालीन कर्फ्यू जारी। सामाजिक सञ्जालबाट शान्ति सुरक्षा भङ्ग हुने खालका अभिव्यक्ति नदिन सरकारको अपिल। भ्रष्टाचारका जुनसुकै फाइल खोल्न सरकारलाई एमालेको चुनौती, प्रतिपक्षमाथि ब्ल्याकमेलिङ नगर्न आग्रह। आम चुनावको वर्ष दिन नपुग्दै मिसन 2084मा दलहरू, रासोपाका सभापति लामिछानेले दिए प्रचण्ड, ओली र देउवालाई कडा चेतावनी। चाडपर्व नजिकिँदै गर्दा बजारमा दैनिक उपभोग्य वस्तुको मूल्य चुलिँदै उपभोक्ता मारमा महँगी नियन्त्रण गर्न सांसदहरूद्वारा सरकारको ध्यानाकर्षण। नेपाल शक्ति राष्ट्रहरूबीचको शिकार बन्ने खतरा रहेको राप्रपाका अध्यक्ष लिङदेनको दावी, विभिन्न देशहरूसँग लिने ऋण सहयोगमा समेत सरकारले कमिसन लिने गरेको आरोप। भौतिक विज्ञानतर्फको नोबेल पुरस्कारको घोषणा, यस वर्षको पुरस्कार 3 जना वैज्ञानिकलाई प्रदान गरिने। र एसियाली खेलकुद अन्तर्गत पुरुष क्रिकेटमा भारतसँग 23 रनले पराजित भएसँगै नेपालको यात्रा समाप्त। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।